नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग बागमती प्रदेश अन्तर्गत सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका अध्यक्ष विनोद जीसी हुनुहुन्छ। उहाँसँग पालिकाभित्रको विकास, सम्भावना, समृद्धि, सुशासन लगायतका विविध पक्षमा समेटेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका अध्यक्ष विनोद जीसीलाई। अध्यक्ष, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
तपाईँहरू निर्वाचित भएपछि नागरिकले अपेक्षाहरू गरे अनुसारको विकास गर्न सफल हुनुभयो तपाईँहरू?
सर्वप्रथम त यहाँहरूलाई पनि मिडियाको साथीहरूलाई पनि थाहा नै छ, सिन्धुपाल्चोक 2072 सालको भूकम्पले सबभन्दा बढी क्षति भएको जिल्ला हो। त्यो जिल्लामध्येको एउटा सुनकोशी गाउँपालिका पनि मेरो आफ्नो कार्यक्षेत्र पर्छ। र अब जुन जनतालाई हामीले दिनुपर्ने भूकम्पबाट प्रभावित भएकाहरूलाई जुन गुनासोहरूदेखि लिएर अन्य बाढी पहिरो हरेक कुरामा चाहिँ हामी निर्वाचित भइसकेपछि कतिपयको घरहरू छुटिरहेका थिए, ती घरहरूलाई चाहिँ पुनर्निर्माणसँग कोअर्डिनेट गरेर चाहिँ अब हामीले घरहरूको पुरा गुनासो निकाल्ने कामहरू गऱ्यौँ। र जुन जिल्ला पुनर्निर्माणबाट चाहिँ डकर्मीदेखि लिएर सबै चाहिँ सिकर्मी उनीहरू आएर चाहिँ प्रत्येक भूकम्प पीडितहरूलाई चाहिँ ट्रेनिङ दिएर आफ्नो घरहरू बनाउने जुन कामहरू गरियो। र हामीले जुन दुःखको बेलामा एउटा चाहिँ हामीले चुनावहरू चाहिँ जित्यौँ र जनताबाट अपेक्षा अनुसारको जुन हामीले काम गरिरहेका छौँ अहिलेसम्म।
अहिलेसम्म। के कस्तो चुनौती थियो तपाईँहरूलाई त्यो बेला निर्वाचित हुँदै गर्दाखेरि?
भर्खरको नयाँ संरचना देश लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि पहिलो निर्वाचित भएको कारणले गर्दाखेरि धेरै कठिनाइहरू थिए। हामीसँग गाउँपालिकामा चाहिँ बस्ने आफ्नो भवन पनि थिएन र जनताका पनि धेरै चाहिँ अब न्यूनतम आवश्यकताहरू धेरै थिए। र हामीहरू आइसकेपछि जनताले अहिले प्रत्यक्ष एउटा सेवा सुविधा पाउने र जनतालाई प्रत्यक्ष परेको बेलामा सहयोग गर्ने एउटा निकाय नै स्थानीय निकाय हो।
नागरिकको नजिकको सरकार,
नागरिकको चाहिँ नजिकको चाहिँ एउटा हामी सरकार त अब स्थानीय सरकार एउटा संविधानले नै दिएको एउटा चाहिँ जुन नामकरण हो, तर पनि हामी चाहिँ उहाँको छोराछोरी हो। हामी चाहिँ जो निर्वाचित भइरहेछौँ स्थानीय चाहिँ जनप्रतिनिधिहरू, हामी सदैव उहाँहरूको चाहिँ दुःख सुखमा साथ दिने, हामी पनि आफै दुःख सुख गरेर चाहिँ यो स्थानमा आइपुगेको हुनाले हामीलाई माथि प्रदेश र केन्द्रको भन्दा निर्वाचित साथीहरूको जुन स्थानीय निर्वाचित पर्ने साथीहरूको चाहिँ त्यो तल्लो ग्रासरुटसँग एउटा सम्बन्ध भएको कारणले र हामी पनि आफै एउटा दुःख गरेर आएको एउटा चाहिँ जुन गाउँपालिकाको निर्वाचित प्रतिनिधि भएकोले बढीभन्दा बढी चाहिँ स्थानीयको हामीले माग सम्बोधन हुने गरेर काम गरिरहेछौँ।
अब विकासतिर प्रवेश गरौँ। सुनकोशी गाउँपालिकाले विकासले कति फड्को मार्यो?
जुन स्थानीय निकायको निर्वाचन हुँदै गर्दाखेरि हामीले जनता माझ गरेका जे जति प्रतिबद्धता थियो, मलाई लाग्छ सबै कामहरू चाहिँ फुलफिल भइसके। अपवादमा केही कामहरू विकास निर्माणको कामहरू बाँकी रहेका छन्। अब लास्ट इयरको चाहिँ हाम्रो कार्यकाल पनि अब 1.5 वर्ष बाँकी छ। लास्ट इयरको चाहिँ जुन टाइमिङ चाहिँ यो विकास निर्माणको कामहरू के कति भए र हामीले जनतालाई आश्वासन के कति दिएका थियौँ भनेर हामीले उहाँहरूको गुनासो सुन्नलाई अनुगमन गर्ने काम बाहेक सुनकोशी गाउँपालिकामा लगभग सबै कामहरू विकास निर्माण कामहरूले फड्को मारिरहेछ। मिडियाका तपाईँहरू जस्तो अग्रज एउटा जनताको माझमा जुन एउटा यो लिएर जाने जुन मिडिया साथीहरूलाई पनि म जानकारी चाहिँ गराउन चाहन्छु। सुनकोशी गाउँपालिकामा एकपटक पत्रकार र मिडिया साथीहरू पनि अनुगमन गरेर यो देशभरिमा चाहिँ सुनकोशी गाउँपालिकाले यस्तो गरेर रहेछ भनेर सन्देश दिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
जस्तो विकासकै कुरा गर्दाखेरि तपाईँहरूले निर्वाचन ताका नागरिक समक्ष एक किसिमको प्रतिबद्धता लिए गरेर आउनुभयो, निर्वाचित हुनुभयो। त्यो विकास कस्तो खालको विकास गर्नुभयो तपाईँहरूले? टोल टोल बस्ती बस्तीमा सडक सञ्जालको एक किसिमको पहुँच थियो थिएन पहिला?
स्थानीय निर्वाचन नहुँदै गर्दाखेरि अहिले त मलाई लाग्छ यो सुनकोशी गाउँपालिका नै यस्तो थियो र भन्ने जुन जनता माझ चाहिँ अहिले कुराहरू आइरहेछ। हामी चाहिँ भोट माग्न जाँदाखेरि जुन जनताको माझमा चाहिँ जाँदाखेरि प्रत्येक बस्तीमा जाने सडक सञ्जालहरू थिएन, खानेपानीको त्यतिकै समस्या थिए, भौतिक संरचनाहरू चाहिँ भूकम्पले क्षत विक्षत भएको अवस्था थियो, खानेपानीको त्यस्तै विकराल अवस्था थियो। एउटा सीमित स्रोत र साधनको बिचमा हामीले जनतामा जे जति प्रतिबद्धता जाहेर गरेका थियौँ त्योभन्दा बढी चाहिँ जुन हामीले हाम्रो निर्वाचित साथीहरू सातै वडाका चाहिँ वडाज्यू जुन मेरो टिममा चाहिँ सबै साथीहरू हुनुहुन्छ कार्यपालिकामा, उहाँहरू सबैले चाहिँ खटेर जुन कामहरू गर्नुभयो, आज सिन्धुपाल्चोक जिल्ला मलाई लाग्छ देशकै एउटा चाहिँ नमुना गाउँपालिका भइसकेको छ भन्ने मलाई अनुभूति भएको छ। र मलाई मात्रै अनुभूति भएको होइन, त्यहाँका प्रत्यक्ष स्थानीय जो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नि त्यो कुरा चाहिँ ले अनुभूति भएको छ।
विकासको कुरामा छौँ हामी। अझै पनि नागरिकहरूले खानेपानीको समस्या त्यत्तिकै बेहोर्नुपर्छ, जस्तो धेरै टाढा हिँडेर खानेपानी बोकेर ल्याउनुपर्छ होइन। तपाईँको अब सिँचाइका लागि त्यत्तिकै समस्या छ। ग्रामीण क्षेत्रको स्थानीय तहको कुरा गरिरहँदाखेरि यी यस्ता यावत समस्याको समाधानका लागि सुनकोशी गाउँपालिकाको के कस्तो पहल कदमी रह्यो?
तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। सुनकोशी गाउँपालिकामा खानेपानीको दुई तिनवटा वडामा यस्तो अवस्था थियो कि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जुन प्रधानमन्त्रीत्वको कार्यकालमा त्यो क्याबिनेटले सुनकोशी गाउँपालिकाको दुईटा वडा जुन साबिक ठोकर्पा गाविसलाई सुखाग्रस्त क्षेत्र भनेर जुन क्याबिनेटले निर्णय गरेको थियो, त्यो अब क्याबिनेटले निर्णय गर्दै गर्दाखेरि अब हामीलाई पनि कता कता ऊ हुन्थ्यो, अब यो यहाँका दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ कसरी खानेपानी चाहिँ पिउनको लागि चाहिँ गर्न सकिन्छ भन्ने हामीलाई पनि एउटा जुन पीडा थियो। आज त्यो दुइटै वडामा साबिक गाविसमा लगभग एक घन्टामा 48,000 लिटर को चाहिँ पानी तान्ने हामीले डिप बोरिङको व्यवस्था गरेका छौँ र त्यो काम सम्पन्न भइसकेको छ। एउटा वडामा प्रत्येक चाहिँ घर घरमा धारामा पानी हामीले चाहिँ जुन खसाल्ने व्यवस्था चाहिँ गरेका छौँ र आज त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बसाइँ सर्ने पर्ने जुन अवस्था थियो, आज उहाँहरू यति खुसी हुन्छ कि अब यो स्थानीय निकायले चाहिँ प्रदेशले लिएर सङ्घले गर्नुपर्ने जुन कामहरू गरिरहेछ, हामी निर्वाचित प्रतिनिधिहरूप्रति आभारी छौँ। यस्तो निर्वाचित प्रतिनिधि हामीले त अहिलेसम्म हामीले चाहिँ सोचेको पनि थियौँ, यति राम्रो कामहरू गर्नुभएको छ भनेर अहिले उहाँहरूले त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई विशेष गरी आशीर्वाद दिनुभएको छ र उहाँहरूले एउटा जुन एउटा हामी निर्वाचित साथीहरूलाई नि जोस र जाँगर एउटा पैदा हुने चाहिँ जुन एउटा सल्लाह सुझाव दिनुभएको छ, हामीलाई अझ काम गर्नको लागि चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको काम गर्नलाई यस्तो सपोर्टिङले हामीलाई चाहिँ एउटा ऊर्जा प्राप्त भएको छ र आज दुइटै वडा खानेपानीले चाहिँ सबैमा चाहिँ अब एउटा खुसियाली छाएको छ। हामी त्यसै माने पनि हामी खुसी छौँ।
सिन्धुपाल्चोक भूकम्पले पनि त्यत्तिकै क्षति पुर्याएको जिल्ला हो। पछिल्लो समय बाढी पहिरो प्रभावित त्यत्तिकै छ। अहिले विकासको कुरा गर्दाखेरि मैले कहाँ जोडेँ भने विकास गर्ने बहाना जस्तै भयो, अव्यवस्थित किसिमको सडक विस्तारका कारण धेरै नागरिकहरू, धेरै नागरिकका गाउँ बस्तीहरू जोखिममा परेका छन्। अहिले स्थानीय सरकारको यसमा ध्यान कतिको गएको छ?
तपाईँले जुन क्वेसन सोध्नुभयो यसमा केही हदसम्म तपाईँले ठिकै क्वेसन सोध्नुभयो। पहिला जुन हामी निर्वाचित नहुनुभन्दा अगाडि चाहिँ के थियो भने अपरेटर नै त्यहाँको चाहिँ इन्जिनियर जस्तो हामीले सोध्थ्यौँ, किनभने त्यहाँ चाहिँ अब अलिअलि थोरै सीमित मात्रामा बजेट हुने, यहाँबाट यसरी खन्ने भनेर भनिसकेपछि अपरेटरको चाहिँ अब एउटा आइडियाले सडक खनिन्थ्यो। अहिले हामी निर्वाचित भइसके पछाडि चाहिँ गाउँपालिकामा प्राविधिकको टिमहरू हुन्छ। प्राविधिकको टिमले चाहिँ पहिला अनुगमन गरेर यहाँबाट जुन ठाउँबाट सडक खन्दाखेरि भोलि भौतिक संरचनालाई कतिको असर पर्छ, त्यहाँको वातावरणलाई कतिको असर पर्छ भनेर पहिला प्राविधिकको टोलीले चाहिँ अनुगमन गरेपछि यो चाहिँ ठिक छ भनेर भनिसकेपछि मात्रै हामीले चाहिँ सडक खन्नलाई बजेट चाहिँ जुन बजेट विनियोजन गर्छौँ। र केही हद मात्रामा अब सुनकोशी गाउँपालिका मात्र नभएर सिन्धुपाल्चोक जिल्ला नै एउटा भूकम्पले चाहिँ सिङ्गो त्यो भूभाग नै अलिकति कमजोर बनाएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि बर्खायाममा पानीहरू पर्दाखेरि सडकदेखि लिएर जुन हरेक अब घरहरू पनि कमजोर अवस्थामा जुन अलिअलि बनेका घरहरू पनि त्यो बाढी पहिरोको कारणले गर्दाखेरि चाहिँ अलिक कमजोर छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ सकेको अनुसार गाउँपालिकालाई सीमित जुन बजेट आएको हुन्छ यहाँलाई जानकारी नै छ। देख्दाखेरि चाहिँ गाउँपालिकामा 30-35 करोड चाहिँ यत्रो बजेट आएको छ। यो चाहिँ अलिकति कता कता के हो भन्ने कुरा पनि अब आम समुदायलाई चाहिँ त्यो परिरहेछ। तर 15-20 करोड त लगभग शिक्षाकोमा चाहिँ तलब नै खर्च हुन्छ। बाँकी रह्यो 5 करोड जति सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ जुन हामीले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। बाँकी रह्यो अर्को 10 करोड हुन्छ। 10 करोडमा गाउँपालिकाको सम्पूर्ण चाहिँ कर्मचारी साथीहरूदेखि निर्वाचित प्रतिनिधि साथीहरूलाई जुन एउटा प्रदेश सरकारले चाहिँ सेवा सुविधाको चाहिँ कोट गरेको हुन्छ, त्यो छुट्याइसकेपछि जम्मा गाउँपालिकाले खर्च गर्न पाउने बजेट भनेको 6-7 करोड बजेट हुन्छ। 6-7 करोडले 7वटा वडा हुन्छ। 7वटा वडालाई डिस्ट्रिब्युट गर्दाखेरि हामीले जुन एउटा पारदर्शितादेखि लिएर सबैको जनताबाट आएका चाहिँ जुन गुनासोहरूलाई नै सम्बोधन गर्ने हिसाबले चाहिँ हामीले कामहरू गर्छौँ। स्वास्थ्यमा पनि हामीले चाहिँ जस्तो दीर्घरोगीदेखि लिएर स्पाइनल कर्ड गएकोदेखि लिएर अब जुन जे जे चाहिँ रोगहरू चाहिँ दीर्घरोगीहरू हुन्छ उहाँहरूलाई पनि हामीले वार्षिक चाहिँ 5,000 दिने जुन व्यवस्था गरेको छौँ। र अहिले आम समुदायलाई पनि के अनुभूति भएको छ भने स्थानीय सरकार आइसकेपछि चाहिँ पक्का प्रदेश र सङ्घको सरकारलाई पनि चाहिँ बिर्सेको अवस्था जस्तो लाग्छ मलाई।
अहिले नागरिकसँगै रहेर तपाईँहरू नागरिकलाई सेवा प्रवाह गरिरहनुहुन्छ। नागरिकको वास्तविक समस्या चाहिँ के छ अध्यक्ष ग्रामीण क्षेत्रमा?
वास्तविक अब उहाँहरूलाई अहिले चाहिएको भने नै शिक्षा, स्वास्थ्य, खानेपानी र सडक यिनै हुन् जनताको प्रत्यक्ष चाहिँ अब सरकार राख्ने विषयहरू। र मलाई लाग्छ स्वास्थ्यको विषयमा यहाँले जानकारी गराउनुहुन्छ, मलाई सोध्नुहुन्छ भने चाहिँ जस्तो अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना जुन कोभिड-19 का कारण अब विश्व नै एउटा चाहिँ अहिले आतङ्कित भएको अवस्था छ र अब केही देशहरूमा चाहिँ अहिले कोभिडको चाहिँ जुन भ्याक्सिन पनि सुरुवात भइसकेको अवस्था छ। त्यसले गर्दा सुनकोशी गाउँपालिकाको हकमा भनेर भन्नुहुन्छ भने जस्तो चैतको चाहिँ 11 गतेबाट लकडाउन सुरुवात भयो, पहिलो सुनकोशी गाउँपालिका नै हो जस्तो मलाई लाग्छ। त्यति बेला जस्तो क्वारेन्टिनको सम्पूर्ण बेडहरूदेखि लिएर सेनिटाइजर, मास्क, पिपी ड्रेसदेखि सबै चाहिँ व्यवस्था गर्ने नै सुनकोशी गाउँपालिका चाहिँ हो। म दाबीका साथ म भन्न चाहन्छु। त्यति बेला प्रत्येक वडामा हाम्रो चाहिँ क्वारेन्टिनको बेडहरू हामीले व्यवस्था चाहिँ गरेका थियौँ र त्यो बिमारीहरू जो दीर्घरोगीहरूदेखि लिएर त्यस्ता बिमारीहरू जो हुनुहुन्थ्यो, हामीले के गर्यौँ भने यो लकडाउनको बेलामा चाहिँ उहाँहरू त काठमाडौँ आउन सक्नुहुन्न थियो, देशै एउटा ठप्प भएको अवस्था थियो। हामी आफै आएर 15-15 दिनको लागि चाहिँ गाउँपालिकाभरिका दीर्घरोगीहरूलाई चाहिँ स्वास्थ्य सामग्री र उहाँहरूलाई 15 दिनको लागि पुग्ने चाहिँ जुन होइन खाद्यान्न त म पछि भन्छु यहाँलाई, मेडिसिन जुन स्वास्थ्य नै पहिलो चाहिँ आवश्यकता भएको हुनाले हामीले यहाँबाट मेडिसिन लगेर 15-15 दिनको लागि पुग्ने गाउँपालिकाभरिको 7वटा वडाको चाहिँ दीर्घरोगीहरूलाई हामीले मेडिसिनहरू चाहिँ लगेर पुर्यायौँ।
स्वास्थ्य सामग्री लिएर जानुभयो, खाद्यान्न।
त्यसपछि थर्मल गनहरू, पिपी ड्रेस, सेनिटाइजर र मास्क 7 वडामा चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ। स्वास्थ्यकर्मी साथीहरूलाई त हामीले उच्च मनोबल पार्नलाई अझ यो काम गऱ्यौँ कि हामीले देशभरिमा के छ म जान्दैन, सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाको अवस्था हेर्नुहुन्छ भने हामीले 70% चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ त्यो एउटा यत्रो महामारीको बिचमा यो सबै कुरा सेवा सुविधा नै ठुलो कुरा त होइन, उहाँहरूलाई पनि अग्रपङ्क्तिमा रहेर खट्नको लागि चाहिँ एउटा ऊर्जा प्राप्त हुन्छ, जोस जाँगर चाहिँ उपलब्ध हुन्छ भनेर भन्नको निमित्त सुनकोशी गाउँपालिका कार्यपालिकाले निर्णय गरेर 70% चाहिँ सेवा सुविधाको चाहिँ थप चाहिँ गर्छौँ भनेर भनिसकेपछि त्यहाँका सुरक्षाकर्मी साथीहरू, निर्वाचित प्रतिनिधि साथीहरू र स्वास्थ्यकर्मी साथीहरू प्रत्येक घर घरमा गएर कुन बिमारीको अवस्था कस्तो छ, थर्मल गन, मेडिसिनहरू लिएर गएर हामीले
स्थानीय सरकारले महामारीका बेला पनि नागरिकलाई सहज तरिकाको घर घरमै सेवा उपलब्ध गराएको छ।
हजुर हामीले गरेँ।
अब मैले तपाईँलाई नागरिक यो महामारीको बेला भएको नागरिकले महसुस गरेको एउटा आवश्यकता हुन्छ नि, नागरिक के को भोको देख्नुभयो विकासका लागि, समृद्धिका लागि नागरिकको आवश्यकता के देख्नुभयो अहिले तत्काल टड्कारो आवश्यकता के हो?
मैले देख्दाखेरि चाहिँ अब त्यहाँको प्रत्यक्ष अहिले जुन उहाँहरूको नागरिकको समस्या भने चाहिँ जस्तो भूकम्पले चाहिँ छेद विच्छेद भएको हाम्रो जिल्ला, त्यसमा मेरो पनि गाउँपालिकाको कतिपय ठाउँमा खानेपानीको समस्याहरू थिए, जस्तो पानीको मुहानहरू भूकम्पले चाहिँ थिलथिलो बनाएर कोही मुहानहरू सुक्दै तल गए, कोही माथि चाहिँ त्यो भएको मुहानहरू सबै सुकेको पनि अवस्था। हामीले त्यस्तो ठाउँहरूमा चाहिँ खानेपानीको व्यवस्था गऱ्यौँ, पाइपलाइनहरूदेखि व्यवस्था गऱ्यौँ। कतिपय घरहरू थङथिलो अवस्था थियो, घरहरू लडेर चाहिँ जुन पहिरो गइरहेको अवस्था थियो, उहाँहरूलाई चाहिँ हामीले गाउँपालिकाबाट सिमेन्टदेखि लिएर चाहिँ बालुवा हामीले त्यो पनि चाहिँ उहाँहरूको प्रत्यक्ष उहाँहरूसँग जोडिने कामहरू हामीले त्यसो गऱ्यौँ। र यो चाहे स्वास्थ्यको विषयमा होस् वा खाद्यान्नको विषयमा होस्, उहाँहरूको अपेक्षा त अहिले समुदायको पनि अलिकति बढी नै छ, किनभने स्थानीय सरकार भइसकेपछि सम्पूर्ण चाहिँ कामहरू चाहिँ यही जनप्रतिनिधिहरूले हाम्रो फुलफिल गर्दै हुन्थ्यो भन्ने छ। उहाँहरूको अहिलेको नागरिकको प्रत्यक्ष चाहिँ माग भनेकै शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र यो औषधि उपचारका यिनै कुराहरू हुन्। उहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले त्यो चाहिँ दिइरहेछौँ। अझ भन्नुहुन्छ भने हामीले अझ गाउँपालिकाले गरेको देशैभरिमा दावाका साथ म भन्न चाहन्छु, प्रत्यक्ष एउटा गाउँघरमा एकजना वृद्ध आमा, वृद्ध बुवा अथवा दाजुभाइ प्रत्येक वडा कार्यालयमा गाउँपालिकामा आउँदाखेरि कर तिर्नुपर्छ, जन्म दर्ता मृत्यु दर्ताको चाहिँ अब कर लिने चलन छ। तर देशभरिमा सुनकोशी गाउँपालिका मात्र यस्तो गाउँपालिका हो, सम्पूर्ण त्यो चाहिँ करहरू मुक्त चाहिँ गाउँपालिका हो जुन सुनकोशी गाउँपालिका।
तपाईँहरूले कर छुट गरेर पालिका समृद्ध बन्छ अध्यक्ष?
होइन, केही हद अब सबै कुरा सम्पन्न त नहोला, तर पनि त्यो जनताको चाहिँ प्रत्यक्ष अब कतिपय गाउँपालिकामा मृत्यु दर्ता गर्न जानुपर्ने हुन्छ, 1000 लिएर जानुपर्ने चाहिँ अवस्था छ। तर त्यो 1000 कमाउनको लागि चाहिँ दिउँसोभरि गाउँमा चाहिँ अरूको चाहिँ ज्यालादारी गरेर मजदुरी गरेर चाहिँ 1000 कमाउनुपर्छ। त्यो 1000 लिएर चाहिँ जन्म दर्ता मृत्यु दर्ताको सिफारिस लिएर जानुपर्छ। त्यो हामीले चाहिँ किनकि गाउँपालिकाले एउटा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ हामीलाई छुट गर्न सक्ने एउटा जुन संविधानले दिएको अधिकार छ र हामी पनि एउटा गरिब किसानका छोराछोरी अहिले यो स्थानमा उहाँहरूले पुर्याउनुहुन्छ। हिजो हामीसँग म
स्थानीय सरकार निम्नवर्गीय परिवारसम्म पुगोस् भनेर तपाईँहरूले कर छुट गर्नुभयो।
पुगोस् भनेर भन्नको निमित्त र सबैको चाहिँ सुझाव पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको, तपाईँहरूले यो चाहिँ गर्नु न, यो करहरू देशभरि एउटा कर आतङ्क भइरहेछ, करहरू लिइरहेछ प्रत्येक स्थानीय सरकारले, एउटा भाले बेच्दा पनि कर लिइरहेछ, भैँसी बेच्दा पनि कर लिइरहेछ, एउटा के सागको चाहिँ गुन्द्रुकहरू बनाएर बाहिर एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा लिएर जाँदा पनि त्यसको चाहिँ ट्याक्स लिइरहेछ। तपाईँहरूले किन गर्नुहुन्न, यस्तो मार हामीलाई किन पार्नुहुन्छ भनेर भनेपछि आम चाहिँ सुनकोशी गाउँपालिका आमा बुवाको चाहिँ त्यो सुझाव आइसकेपछि हामी त हाम्रो लागि आएको होइन, उहाँहरूले एउटा तल्लो ग्रासरुटको चाहिँ माग के आउँछ त्यो अनुसार चाहिँ हामीले सम्बोधन गर्नुपर्छ जस्तो लागेर र हामीले पनि सही हो यो चाहिँ गर्नुपर्छ, यो चाहिँ पब्लिकको समुदायको चाहिँ यो आवश्यकता हो भनेर भन्नको लागि चाहिँ हामीले त्यो सम्पूर्ण करहरू मिना गरेको हो।
ठिक छ, तपाईँसँग म फेरि आउँछु।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिलेका लागि भने छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
हस्, thank you. हस्,
अब विकासकै कुरा गरिरहँदाखेरि धेरै स्थानीय तहमा धेरै किसिमको विकास भएको छ, नागरिकहरूले गुनासो गर्नुहुन्छ विकासमुखी भन्दा नि वितरणमुखी स्थानीय सरकारले बजेट ल्याउँछ भनेर आफ्ना पार्टीका कार्यकर्ताहरूलाई हेर्ने, वितरणमुखी बजेट बनाउने, यस्ता विभिन्न किसिमका समस्या आउँछन् अहिले स्थानीय तहमा।
केही हद मात्रामा त तपाईँले भने जस्तो ठिकै पनि हो र सुनकोशी गाउँपालिकाको हकमा भन्नुहुन्छ भने आम समुदायको जे माग आउँछ त्यहाँको आवश्यकता के हो त्यो अनुसार हामीले बजेट विनियोजन गरेका छौँ र कतिपय अब कामहरू गर्दै जाने विषयमा अपवादको रूपमा त्यस्ता काहीँ घटेको पनि हुनसक्छ। तर सुनकोशी गाउँपालिकाको हकमा म दावाको साथ भन्न चाहन्छु, कसैलाई पक्षपात गर्ने हिसाबले बजेट विनियोजन गर्ने र एउटा सीमित कार्यकर्तालाई पालन पोषण गर्ने त्यस्तो वितरणमुखी बजेट सुनकोशी गाउँपालिकाले गरेको छैन। कहिलेकाहीँ के हुन्छ भने कुनै एउटा बुवाको अथवा दाजुभाइको चाहिँ घर एकदम न्यून वर्गको हुनुहुन्छ, घरको चाहिँ पिँढी लडेर घरै तान्नुपर्ने अवस्था चाहिँ हुन्छ। भोलि उहाँको त्यहाँ बाहेक खेत बारी अन्त छँदा पनि छैन र घर बनाउनलाई त्यो ठाउँमा मिल्दा पनि मिल्दैन, त्यही घरलाई मर्मत गर्नुपर्ने अवस्था रह्यो।
फर इक्जाम्पल यदि त्यस्तो रहेछ भने हामीले चाहिँ स्थानीय तह जुन गाउँपालिका कार्यपालिकाले निर्णय गरेर त्यसको चाहिँ बस्ती त कम्तीमा जोगाइदिन पर्यो। त्यस्तो हकमा चाहिँ हामीले के गरेछौँ भने जस्तो सिमेन्ट, बालुवा, गिटीहरू चाहिन सक्छ अथवा जालीहरू चाहिन सक्छ, त्यस्तो चाहिँ हामीले प्रत्येक सातै वडामा हामीले चाहिँ त्यो आवश्यकता अनुसारको कामहरू गरिरहेछौँ। तर व्यक्तिगत पार्टीगत हिसाब हेरेर त्यसरी बजेट हामीले विनियोजन गरेको छैनौँ। तपाईँ मिडियाकर्मी चाहिँ अग्रज साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सुनकोशी गाउँपालिकामा एउटा स्थानीय तहलाई दिएको जुन बजेट केन्द्रले जुन जति बजेट हामीलाई उपलब्ध हुन्छ त्यो चाहिँ हामीले जस्तो सातै वडामा जस्तो जुन वडा कार्यालयहरूको भवनदेखि लिएर चाहिँ भ्यू टावरदेखि लिएर कभर्ड हलदेखि लिएर खेलकुदको मैदानहरूदेखि लिएर हामीले टोटल देखिने मात्रामा चाहिँ सकभर एउटाले होइन, एउटा व्यक्तिले होइन कि समग्रले पाउने चाहिँ सेवा सुविधा चाहिँ प्राप्त गर्ने ठाउँमा चाहिँ बजेट विनियोजन गरेको छौँ। त्यो कुरा म तपाईँको प्राइम टेलिभिजन मार्फत नै चाहिँ देशवासीको लाई र देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई र सुनकोशी गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो कुरा जानकारी गराउन चाहन्छु।
अब सुशासनतिर लागौँ अध्यक्ष। सुशासन पारदर्शितामा कतिको अब्बल छ हाम्रो सुनकोशी गाउँपालिका?
सुनकोशी हुन त यहाँको टेलिभिजनमा आएर सबैले नै यही कुराहरू गर्लान्, तर अरूले कुरा गर्ने र ममा फरक छ। सुशासन जुन हामीले गाउँपालिकामा प्रत्यक्ष कर्मचारी साथीहरूलाई त मैले यतिसम्म कुनै एउटा भेगे रूपमा टाढाबाट हिँडेर आउनुभएको वृद्ध आमा बुवा केही कामले आउनुभएको यदि छ भने उहाँहरूलाई झन्झट नदिकन कहिलेकाहीँ स्थानीय तह भने चाहिँ यस्तो हुन्छ, नियम कानुनलाई पनि हामीले फलोअप गर्नु पर्यो, त्यसलाई पनि टेक्नु पर्यो र व्यवहारिकतालाई पनि कहिलेकाहीँ हामीले गर्नुपर्ने अवस्था हुन्छ। मिलाएर भोलि चाहिँ गाउँपालिकालाई नै अप्ठ्यारो नपर्ने गरी र उहाँको पनि चाहिँ कम्तीमा उहाँबाट टाढाबाट हिँडेर आइसकेपछि सबैको आफ्नो परिवारहरूलाई चाहिँ एक ठाउँमा काम गर्नलाई जा भनेर आफ्नो गाउँपालिकामा जुन कामहरू गर्नको लागि सेवा सुविधा लिएर आएछ उहाँलाई झन्झटमुक्त गर्नको लागि हामीले चाहिँ त्यो कर्मचारीहरूलाई मैले हप्ताको एकपटक चाहिँ त्यो छलफल पनि गर्छु, कतिको चाहिँ अब सुशासनको ऊहरू भइरहेछ, अप्ठ्यारा कस्ता छन् भनेर मैले एउटा छलफल पनि गरिरहेको छु। प्रत्येक कार्यपालिका मिटिङमा वडाज्यूहरूसँग कार्यपालिका सदस्यहरूसँग यो के छ त हामीले दिएको काम कर्तव्य चाहिँ यो समुदायलाई आम समुदाय कतिको हामीप्रति चाहिँ नेगेटिभ पोजिटिभ के छन्, त्यसको चाहिँ फिडब्याक के छ भनेर पनि हामीले कार्यपालिका मिटिङमा छलफल गरिरहेको हुन्छौँ। केही त्यस्तो कमी कमजोरी भए चाहिँ वडाज्यूहरू मार्फत र गाउँपालिका म अध्यक्ष आफै नै प्रत्येक वडामा म आफै गएर तपाईँहरूको गुनासा के छन्, काम गर्दाखेरि कतिको तपाईँलाई झन्झटिलो भएको छ, पारदर्शिता चाहिँ अब गाउँपालिकाले गरेको कामहरूमा पारदर्शिता के छ, सल्लाह सुझाव दिनुहोस् भनेर पनि भनेको छु। र गाउँपालिकाको हाम्रो आफ्नै एउटा उजुरी पेटिका पनि छ, कतिपय प्रत्यक्ष कहिलेकाहीँ हामीसँग भेटघाट कुराहरू गर्न नसक्नु होला, तपाईँहरूसँग सल्लाह सुझाव गुनासो केही त्यति छ भने तपाईँहरूलाई उजुरी पेटिका छ, तपाईँहरूले त्यहाँ चाहिँ लेखेर चाहिँ आफ्नो चाहिँ भावनाहरू चाहिँ त्यहाँ सेयर गर्नु होला भनेर मैले त्यो काम पनि गरेको छु।
अब हामी युवालाई विकासमा र खेलमा के कस्तो सहभागिता दिनुभएको छ, सहभागिता गराउनु भएको छ तपाईँले अहिले? तपाईँ स्थानीय सरकारको प्रतिनिधित्व गर्नुहुन्छ,
अहिले विश्वव्यापी रूपमा फैलिरहेको जुन यो महामारीका कारण पनि विदेशबाट पनि युवाहरू नेपालमै आइरहनु भएको छ र नेपालमै भएका युवाहरू पनि आफ्नो चाहिँ गाउँघरमा बसोबास गरिरहनु भएको छ। हामीले के गरिरहेछौँ भने जस्तो खेलकुदमा चाहिँ जुन इन्ट्रेस्ट भएका जो जति खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई खेलकुदमा पनि हामीले चाहिँ अब लगाएका छौँ। र कृषिमा विशेष गरी अब हाम्रो चाहिँ आफ्नो गाउँपालिकाको त्यस्तो ठुलो एउटा आय स्रोत नभए तापनि जस्तो कृषिमा हामीले चाहिँ बढीमा आबद्ध गरेका छौँ। जस्तो कृषिमा काम गर्ने युवा साथीहरूलाई चाहिँ जस्तो ट्र्याक्टरहरू हामीले उपलब्ध गराएका छौँ। कृषिमा चाहिँ कुखुरा पालन अनि बाख्रा पालन अनि चाहिँ गाईहरू चाहिँ त्यस्तो उ छ जुन अब
यसरी बुझौँ, स्थानीय सरकारले जो कृषि पेसामा आबद्ध हुनुहुन्छ, जो व्यवसाय सुरु गर्दै हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन स्वरूप
प्रशासन हामीले गाउँपालिकाबाट अनुदान प्राप्त गरेछौँ।
अनुदान
क्यासै पनि जस्तो 50% उहाँहरूले कति लगानी भयो, जस्तो 1 लाख लगानी गरेको छ भने हामीले 50,000 25,000 दिइरहेछौँ। अब 50 लाख लगानी गरेको छ भने 5-7 लाख, त्यो हाम्रो गाउँपालिकाको पनि एउटा सीमित चाहिँ एउटा क्राइटेरियाभित्र रहेर गर्नुपर्ने अवस्था छ।
क्राइटेरियाभित्र रहेर।
माग त धेरै आउँछ, तैपनि युवाहरूलाई अहिले जुन एउटा स्वरोजगार कार्यक्रम जुन शीर्षक बजेट हुन्छ, त्यो सडकहरूमा चाहिँ काम गर्नुपर्ने त्यस्तो शीर्षकहरू पनि छ। सडकमा जानेको काम गर्नेले सडकको कामहरू गर्ने, कृषिमा इन्ट्रेस्ट भएको जुन दाजुभाइहरू छन् भने उहाँहरूलाई कृषिमा, खेलकुदमा चाहिँ जुन उहाँहरूको रुचि छ भने खेलकुदमा हामीले चाहिँ त्यसरी बजेटहरू विनियोजन गरेर युवाहरूलाई गाउँमा नै एउटा रोजीरोटीको व्यवस्था गरेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। सुनकोशी गाउँपालिकालाई समृद्ध बनाउनको लागि तपाईँको एक किसिमको भिजन होला, त्यो समृद्ध बनाउने आधारहरू के के छन्? कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य केबाट समृद्ध बन्छ?
सुनकोशी गाउँपालिका आफैमा एउटा सुनकोशी गाउँपालिकाको भूभाग एउटा पर्यटकीय हब बन्न सक्छ भन्ने मैले एउटा ठम्याइ रहेको छ मेरो। विश्वमा जुन एउटा यस्तो मात्रै सुनकोशी गाउँपालिका, त्यसमा पनि ठोकर्पा यस्तो नाम हो, विश्वको सामुदायिक वनको उद्गम स्थल नै सुनकोशी गाउँपालिका ठोकर्पा हो। त्यहाँ चाहिँ जुन वनहरूको चाहिँ अनुसन्धान गर्नको लागि वन बोट बिरुवा वन जङ्गललाई जोगाउनको निमित्त त्यहाँ रुख रोप्नको चाहिँ लागि र हरेक विषय अध्ययन गर्नको लागि, वन सम्बन्धी अध्ययन गर्नको लागि यो चाहिँ विश्वभरिको सबै पर्यटकहरू चाहिँ त्यहाँ ल्याउनको लागि लगभग अहिले नेपाल सरकारले अस्ति भर्खरै चाहिँ त्यहाँ भवनहरू पनि शिलान्यास भएको अवस्था छ। र त्यहाँभन्दा माथि जुन अहिले थामडाँडा भन्ने छ सुनकोशी गाउँपालिकाको अग्लो ठाउँ, र त्यहाँ चाहिँ हामीले भ्युटार, सुनकोशी गाउँपालिकाले भ्युटार चाहिँ अहिले बनाइरहेछ, अन्तिम अवस्थामा पुगेको सकेको छ। र पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी भित्र्याएर सुनकोशी गाउँपालिकालाई एउटा पर्यटकीय हब बनाउने जुन एउटा गाउँपालिकाको योजना छ,
पर्यटन क्षेत्रबाट सुनकोशी गाउँपालिका समृद्ध बन्छ।
समृद्ध बन्छ। र त्यहाँ चाहिँ भोलि अब त्यहाँ हरेक कुराहरू छन्, त्यहाँ अब युवाहरूले चाहिँ रोजीरोटी चाहिँ पाउने सम्भावना त्यति छ। र होमस्टे बनाउने जुन एउटा त्यो जुन भ्युटारको छेउछाउ एउटा राम्रो जग्गाहरू छ, त्यसलाई होमस्टे बनाएर पर्यटकहरू चाहिँ विश्वको पर्यटकहरू बढीभन्दा बढी भित्राएर एउटा गाउँपालिकाको एउटा आय स्रोतको रूपमा पनि चाहिँ त्यो जुन उपलब्ध हुन्छ। र त्यहाँका युवाहरूदेखि लिएर त्यहाँका आमा बुवाहरूले चाहिँ फलाएको कृषिमा जस्तो चाहिँ सागै भयो, आलु भयो, अब धान, कोदो, मकै जुन त्यो चाहिँ जुन उपलब्ध हुन्छ, त्यो चाहिँ बाहिर जुन एउटा हाट बजार जस्तो चाहिँ जुन हामीले महिनाको अथवा हप्ताको राखेको छ, त्यहाँको चाहिँ खानेकुरा साग सब्जी खाद्यान्नदेखि अन्त वितरण हुन्छ। त्यो वितरण भइसकेपछि उहाँहरूको पनि आफूले गरेको एउटा चाहिँ जुन दुःख गरेको पसिनाको फल चाहिँ मिठो हुन्छ भने जस्तै उहाँहरूले त्यहीँ चाहिँ आफ्नो क्यास चाहिँ आफ्नो हातमा पर्छ। त्यसो सबैको जीवनस्तर पनि उन्नति हुन्छ र सुनकोशी गाउँपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटकबाट नै माथि उठाउन सकिन्छ भनेर गाउँपालिकाले एउटा चाहिँ जुन डिपिआर पनि गरिरहेछ। र विगत अब 1-2 महिना पछाडि नै त्यहाँ चाहिँ हामीले केबुल कार पनि सुकुटे भन्ने त जुन ठाउँ यहाँलाई मलाई लाग्छ जानकारी नै होला, त्यहाँ चाहिँ अहिले पर्यटकहरू बढीभन्दा बढी जुन सुकुटेको साइड भोटेकोशी भए, अन्त बाह्रविसे भए, उता दोलखा जाँदाखेरि पर्यटकहरू अहिले नदीको किनाराको छेउछाउमा मात्रै रिसोर्टहरू धेरै छ। अब त्यहाँ पर्यटक बढीभन्दा बढी जानुहुन्छ र हामीले पनि अब त्यहाँबाट केबुल कारदेखि लिएर बाटोको पनि पिच सडक हुँदैछ हाम्रो, र मलाई लाग्छ अब 2-4 महिनामा सडक पिच हुन्छ। भइसकेपछि त्यहाँको पर्यटक बढीभन्दा बढी सुनकोशीमा भित्राएर आम सुनकोशी गाउँपालिकालाई चाहिँ एउटा नमुना सुनकोशी गाउँपालिका बनाउने त्यो हाम्रो चाहिँ धारणा छ।
कार्यक्रममा आइदिनु धन्यवाद।
हस्, धन्यवाद यहाँको प्राइम टेलिभिजनलाई पनि सुनकोशी गाउँपालिकाको चाहिँ विकास निर्माणदेखि नै सबै कुरा राखिदिने अवसर दिनुभयो। यहाँको प्राइम टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा मसँग सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका अध्यक्ष विनोद जीसी हुनुहुन्थ्यो। उहाँसँग सुनकोशी गाउँपालिकाको विकास, सम्भावना, चुनौती, समृद्धि, सुशासन लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।